सम्माननीय सभामुखज्यू, नीति तथा कार्यक्रमलाई त्यसमा हाम्रो लागि केही छैन। परम्परागत हुन त परम्परागत रूपमा परम्परागत शैलीमा नै प्रस्तुत भएको छ, नयाँपन त्यसमा केही छैन भन्ने कुरा त धेरै छ। जहाँसम्म निरङ्कुशताको प्रश्न छ, सिस्टम बदलेको छ, तर राज्य पहिलेभन्दा बढी निरङ्कुश भएको छ। उसको चरित्रमा कुनै परिवर्तन भएको छैन। कानुनहरूको जुन दिशा छ, पहिला चाहिँ सिंहदरबारलाई निरङ्कुशताको प्रतीक मानिन्थ्यो, अहिले सिंहदरबार निरङ्कुशताको जीवित रूपमा देखा परिरहेको छ। सारा अधिकारहरू प्रधानमन्त्री कार्यालयमा केन्द्रित भइरहेको छ। यस्तो अवस्थामा निरङ्कुशताबाट राज्य मुक्त भएको छ, जनता मुक्त भएको छ भन्न मिल्दैन। दोस्रो कुरा संविधानको जहाँसम्म कुरा छ कि सर्वस्वीकार भइसकेको छ, यो घाउमा नुन छर्ने जस्तै हो। यो संविधानको विरोध गर्दा गर्दै मानिसहरू, आन्दोलनकारीहरू शहीद भएका छन्। सैकडौँ हजारौँ माथि चाहिँ अहिले पनि मुद्दा छ। दर्जनौँ मानिस चाहिँ जेलमा सजाय काटिरहेको छ। लोकतन्त्र हो कि लोकतन्त्रमा पनि अधिकारको माग गर्दाखेरि, न्यायको माग गर्दाखेरि गोली खाने अवस्था छ। यो संविधानको then हो। हाम्रो लागि यो संविधान, हामीले यो संविधानलाई अस्वीकार गर्दै आएका छौँ। हामीले संशोधन खोजेका थियौँ, संशोधन सम्बन्धी प्रस्ताव पनि आएको थियो। बहुमत त थियो तर दुई तिहाई बहुमत भएन। यो अवस्थामा यो सर्वस्वीकार्य छ। यसलाई फेरि पनि एक हाम्रो यहाँ व्यवस्थाहरूलाई, कानुनहरूलाई, संविधानहरूलाई पहिला पनि निर्विकल्प भन्दै आएको छ, तर त्यसमा परिवर्तन भएको छ, त्यो समाप्त भएको छ। यस्तै परिस्थिति हिंसा विरोध गर्दा गर्दै हिंसाको अवस्थामा जुन दिन यो संविधान सदन संविधान सभाबाट घोषित भएको थियो, त्यो दिन मानिस मधेसमा, थरुहटमा शहीद भइरहेका थिए, गोली खाइरहेका थिए। र आज अहिले पनि मधेसमा, थरुहटमा ट्रमामा छन्, भय और आतङ्कको अवस्था अहिले पनि छँदैछ। कुन बेला कसको माथि कुन मुद्दा आउँछ, कहिले त्यो गिरफ्तार हुन्छ, त्यो गिरफ्तार हुने व्यक्तिलाई अहिले पनि थाहा छैन। यहाँ बस्ने मानिसहरूमाथि पनि मुद्दा होला। रेशम चौधरीलाई त्यहाँको जनता, कैलालीको जनता आफ्नो म्यान्डेटद्वारा त्यसलाई चाहिँ मुक्ति दिएको थियो। यदि अपराधी हो भने जनताले कसरी उसलाई जितायो त? जनताले जसलाई जिताएको हो, जसलाई चाहिँ आफ्नो म्यान्डेट दिएको हो, त्यो चेहरा हामी चाहिँ यो हाउसमा आज देख्न पाइरहेको छैन। यो जनताप्रति, जनताले जनताप्रति, रेशम चौधरीप्रति मात्रै होइन, त्यहाँको जनताको अपमान हो। जनता लोकतन्त्रमा पनि जनताको अपमान भइ नै राखेको छ। जनताको चाहना बमोजिम सरकारले गर्ने, तर यहाँ अदालतको उदाहरण दिएर मानिस चाहिँ बोलीबाट धम्की दिने, गोलीबाट मार्ने, कानुनबाट समात्ने र अदालतबाट जेल दिने। तर अदालत कसको? अदालत पनि राज्यको हो र राज्यको क्यारेक्टरभन्दा, चरित्रभन्दा अदालतको चरित्र र क्यारेक्टर भिन्न हुँदैन। उसैको अङ्ग हो। उसैले हामी तपाईँले कानुन बनाएको, यो संसदले कानुन बनाएको उसले व्याख्या गर्छ। त्यसै कारण उसको चरित्र भिन्न हुनै सक्दैन। आज त्यही अदालतले हामीलाई पहिले पनि सजाय दिएको थियो र आज हाम्रो लागि केही परिवर्तन भएको छैन। हामी अहिले पनि अन्ध्यारो युगमा छौँ। झ्याल पनि बन्छ, ढोका पनि बन्छ, यस्तो अवस्था चाहिँ हाम्रो लागि छ। र यो जहाँसम्म राजनीतिक हिंसा, कसरी भन्ने राजनीतिक हिंसा? बम फुटि नै राखेको छ राजधानीमा नै, मानिस मरि नै राखेको छ, गोली चलि नै राखेको छ। एउटा बालिका कञ्चनपुरमा एउटा बालिकाको साथमा दुर्व्यवहार भएको र उसको ज्यान पनि गयो, मार्यो पनि, हत्या पनि भयो। न्याय माग्दा त्यहाँ गोली चलेको छ, मानिस मरेको छ। न्याय माग्दा यहाँ गोली, अधिकार माग्दा यहाँ गोली खानु परिरहेको छ, जेलमा बस्नु परिरहेको छ, मुद्दा चलेको छ, विभिन्न किसिमको मुद्दा चाहिँ चलिरहेको छ। कसरी भन्ने? कुन लोकतन्त्र हो? यही लोकतन्त्रको लागि हामीले सङ्घर्ष गरेको हो। पटक्कै हामीले यो लोकतन्त्रको लागि त जुन त्यस बेला एजेन्डामा आएको थियो पूर्ण लोकतन्त्र, लोकतन्त्र आफैमा चाहिँ परिभाषित पूर्ण शब्द हो, तर त्यसको पछाडि पनि एउटा पूर्ण शब्द लगाइएको थियो कि जो सामन्ती व्यवस्थामा चाहिँ राजतन्त्र सफल भएन, फलीभूत हुन दिएन, त्यसै कारण पूर्ण। आज त त्यो पूर्ण पनि खतम भयो र हाम्रो लागि, जनताको लागि, जसको लागि ज्यान दिएको, जुन सिस्टमको लागि, जुन व्यवस्थाको लागि, भन्नको लागि त गणतन्त्र छ, भन्नको लागि त सङ्घ छ, तर के सङ्घले अधिकार पाएको छ? सङ्घीय सरकारको के अवस्था छ? उसको आर्थिक गतिविधि के छ? त्यस्तै स्थानीय सरकारको के कुन अवस्था छ? त्यहाँ कर्मचारी छ कि छैन? नक्सामा, कागजमा कोरिएको छ सबै चिज, तर व्यवहारमा केही पनि कुनै चिजको परिवर्तन भएको अनुभूति भएको छैन। हामीले यसै संसदमा सुन्यौँ कि अब आन्दोलन गर्ने, अब परिवर्तनको अवस्था छैन, आन्दोलन गर्नु सबै कुरा आइसकेको छ। यो भनाइ कसको? वैज्ञानिक समाजवादमा विश्वास गर्ने, आस्था राख्ने मान्यजीहरूको मुखबाट आयो। अन्तमा म एउटा कुराहरू भन्न चाहन्छु। नागरिकताको सम्बन्धमा जहिले पनि कुरा उठ्दाखेरि के भनिन्छ भने लाइन लागिरहेको छ भारतीयहरूको। मान्य सभामुखज्यू, लाइनमा त भारतीय हुन्छ, तर दिने कुर्सीमा को बसेको हुन्छ? गृह मन्त्रालयमा को बसेको छ? त्यहाँ पनि इन्डियनहरू नै हो, नागरिकता दिने पनि इन्डियनहरू हो। उनीहरूले आफ्नो नागरिकलाई चिनिरहेको छैन। त्यसै कारण आज त नागरिकताको कुरा सुन्न साथ हाम्रो दम घुट्छ, सास लिने अवस्था हुँदैन। आफ्नै घरमा, आफ्नो खेत र खलिहानमा हामीले विदेशीको पीडा भोग्नु परिरहेको छ। कृपया यस किसिमको प्रश्न उठाउँदाखेरि अवश्य पुरानो माइन्ड सेटलाई तोड्नुपर्छ। यहाँ त ब्रदरको लागि एउटा कानुन छ, सिस्टरको लागि एउटा कानुन छ, मधेसीको लागि एउटा कानुन छ। के तपाईँहरूले हामीलाई मधेसी छोडेर नेपाली, यदि यो हाम्रो देश हो कि म मधेसी परिवारमा जन्म लिएको, त्यो बदल्न सकिन्छ? पहाडमा जन्म लिएको भए पहाडी परिवार हुन्थ्यो, पहाडी परिवारमा जन्म लिएको त सायद मेरो पनि भाग्य हुन्थ्यो, नेपाली भन्ने सौभाग्य प्राप्त हुन्थ्यो। तर मधेसी परिवारमा जन्म लिएको हुँ, मधेसी भन्नुहुन्छ। अनि अहिलेसम्म त्यो विभेद हटेको छैन, मिटेको छैन। समानताको कुरा गर्नुहुन्छ, तर के समानता छ? कहाँ छ समानता? छैन। विभेद जारी छ। अनुहार हेरेर, ड्रेस हेरेर, एउटा भाषामा राष्ट्रियता हेर्ने, एउटा भाषामा चाहिँ ड्रेसमा चाहिँ राष्ट्रियता हेर्ने, अनि विविधतापूर्ण देश भन्ने। अरूको भाषा, अरूको संस्कृति, अरूको ड्रेस विदेशी हो। हामीले बोलिरहेको भाषाको अवस्था के छ? संविधानमा लेख्नुहोस्, सबै भाषा राष्ट्रभाषा, तर संविधानमा कुन भाषा राष्ट्रभाषा हो देखाउन सक्नुहुन्छ? कति राष्ट्रभाषा हाम्रो देशमा छ? नो।